बस्तीको सिजन आयो। अब म चाहिँ यहाँ धोएर अचार लाउने। धुनु लागि रोटी। अब नाकिमा आज चाहिँ भेज, हिजो चाहिँ मैले माछासँग बनाएको थिएँ, जुन ट्राउट माछा बस्तीबाट ल्याएको। आज चाहिँ भेज एकदम यो रुख टमाटर, आफ्नै बारीमा फलेको टमाटर अनि एउटा डल्ले खोर्सानी, प्याज त्यो गरेर चाहिँ बनाउँदैछु। अब काट्दैछु म चाहिँ। यो चाहिँ यस्तो डल्लै डल्लै फ्राई गरेको मनपर्छ, पकाएकै मनपर्छ। ए अझ मेरो खेताला पनि छ, अनि उनीहरूको लागि बनाउँदैछु खाजा। म चाहिँ केही पनि लाउँदिनँ। हर्दी र यो काश्मिरी लाल मिर्च चाहिँ लगाएको, पिरो अलिअलि पिरो आउँछ भनेर। यो बनाउँदैछु। यो अलिअलि डल्लै डल्लै बनाएर हालेपछि चाहिँ अहिले अलिकति पाकेपछि चाहिँ मजाले घिउ लगाइदिनेछु यसरी, बस्तीको घिउ है। त्यो अलिकति पाक्छ, त्यो लगाएपछि चाहिँ एकदमै टेस्टी हुन्छ। तितो भन्ने त हुँदै हुँदैन। मैले बनाएको त नाकिमा जस्तै नखानेले पनि मन पराएर खान्छ। यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक सिक्किममा फलेको नाकिमा।
के गर्नुभएको?
मैले गोर्खे अचार बनाएको। आज नाकिमा पकाएको छ नेपाली खाना, अनि अचार पकाउँ सलौटोमा पिनेर भनेको नि। आज डल्ले खोर्सानी अनि काँक्राको अचार बनाएको, बस्तीको काँक्राको। र यो चाहिँ मेरो छुर्पी, मेरो घरमै बनाएको ओरिजिनल छुर्पी चाहिँ यस्तो हुन्छ है, घिउ सरीको एकदम मिठो हुन्छ। यो चाहिँ गोर्खे अचार। नेपालीको खानामा धेरै प्रकारको खानेकुरोहरू हुन्छ। यो चाहिँ भयो छुर्पी काँक्राको गोर्खे अचार भन्छ यसलाई पनि। फाइनली बनाइसकेँ काँक्राको छुर्पीको अचार। चिकन फ्राई, नाकिमा। यो नाकिमा चाहिँ यति ठुल्ठुलो। यो यसरी पकाएको नाकिमा कहिले पनि तितो हुँदैन। सिक्किममै फलेको नाकिमा यो चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक खाना। Thank you watching my video. Like, comment and subscribe गरिदिनुहोस्। खानाको लागि बेथानी हाउसमा आउनुहोस्। तपाईँहरूलाई कुन खाना मनपर्छ? यो चाहिँ नेपालीको खाना है। अब यो घिउ चाहिँ अब एकदम घिउ चाहिँ मिठो हुन्छ, त्यसमा डल्ले खोर्सानी है। अब आयो दही काँक्रा साँचेको छुर्पीसँग। त्यहाँदेखि लन्च टाइम। यो भयो माछा, ठुलो माछा। यो भयो चिकन। त्यहाँदेखि नाकिमा, टमाटर सुप, अनि यो नाकिमा, यो भयो दही। अझै कति कुरा हुन्छ आफ्नो अर्ग्यानिक खानेकुराहरू। यो चाहिँ चिकनको अचार हेर्नुहोस्, अब लगाएर खानुपर्छ।
कस्तो छ? एकदम मिठो छ। तपाईँहरू पनि बनाएर खानुहोस्। Thank you.